दर्शकवृन्द, सहकारी ठगीबारे छानबिनका लागि गठित संसदीय समितिको प्रतिवेदन कार्यान्वयनका लागि गृहमन्त्री रमेश लेखकले निर्देशन दिएका छन्। यसअघि मन्त्री परिषद बैठकले प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो भने सम्बन्धित मन्त्रालयमा पठाएको थियो। गृह मन्त्रालयमा कार्यान्वयनका लागि निर्देशन आएसँगै गृहमन्त्री लेखकले कार्यान्वयनका लागि निर्देशन दिएका हुन्। गृहमन्त्री रमेश लेखकले निर्देशन दिए लगतै प्रहरीले सहकारी ठगी प्रकरणमा पूर्व डीआईजी समेत रहेका गोर्खा मिडिया प्रणालीका तत्कालीन सञ्चालक छविलाल जोशीलाई नियन्त्रणमा लिएको छ। उनलाई पक्राउ गरेसँगै गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पक्राउका लागि प्रहरी परिचालन गरिएको छ। सहकारी ठगी बारेको संसदीय समितिको रिपोर्ट कार्यान्वयन गर्ने निर्देशन छ। स्रोतले भने उहाँलाई आजै पक्राउ गर्ने तयारी छ, त्यसका लागि प्रहरी परिचालन गरिएको छ। संसदीय समितिले सहकारी ठगी प्रकरणमा मुख्य अभियुक्त जीवी राई सहित ग्यालेक्सी 4K टेलिभिजनका तत्कालीन सञ्चालक जोशी, तत्कालीन प्रबन्ध निर्देशक रमेश लेखक, सञ्चालक कुमार रम्तेललाई कारबाहीका लागि सिफारिस गरेको थियो। दर्शकवृन्द, यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पार्टी केन्द्रीय कार्यालयमा भेला भएका छन्। सभापति रवि लामिछानेका साझेदार पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेपछि रासपा नेताहरू पार्टी कार्यालय चमतीमा भेला भएका हुन्। यद्यपि सभापति लामिछाने भने पार्टी कार्यालयमै छन्। रासपाका एक नेताका अनुसार छविको पक्राउपछि हुन सक्ने सम्भावित परिदृश्यका बारेमा आन्तरिक रणनीति बनाउन उनीहरू जम्मा भएका हुन्। नियमित भेटघाट लगायतका कुरा भइरहेको छ। प्रहरीबाट अहिलेसम्म त्यस्तो केही आएको छैन, ती नेताले भने। साथै सभापति लामिछाने पनि पक्राउ पर्न लागेको हो कि भन्ने संशय पार्टीका नेताहरूमा रहेको ती नेताहरू बताउँछन्। दर्शकवृन्द, तपाईँहरूलाई यो समाचार सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? आफ्नो मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। साथै यस्तै समाचारका लागि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।